उ गर्नुभएको छ। तपाईँको आफ्नै भनौँ न, अब श्रीमती छोरीको चाहिँ कुरा नसुनिकन तपाईँले मानवताको कारण बगिरहेको देख्न नसकेपछि तपाईँ चाहिँ हाम फालेर चाहिँ तपाईँले चाहिँ बचाउनु भयो। तपाईँले धेरै ठुलो काम चाहिँ गर्नुभएको छ। र तपाईँको चाहना जुन छ नि, यो चाहिँ बिरामी भएका पीडितहरूलाई चाहिँ अलिकति गभर्मेन्टले हेर्न पर्यो भन्ने जुन छ नि, त्यसमा चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ पुरा केन्द्रितै भएको पनि छ। र अहिले चाहिँ गभर्मेन्टले खास गरेर यसमा भनौँ न, अब घाइते भएका सबैलाई चाहिँ उपचार चाहिँ गर्ने, सरकारले नै जिम्मा लिने भनेर चाहिँ घोषणै भइसकेको छ है। त्यसकारण चाहिँ त्यसमा अब तपाईँले चाहिँ जानकारी भएकोमा कोही त्यस्तो चाहिँ बिरामीहरू, यो चाहिँ भनौँ न, बाढी पहिरोमा चाहिँ परेकाहरू, त्यस रूपमा चाहिँ भएको छैन भने चाहिँ हाम्रो चाहिँ जिल्ला सभापति हुनुहुन्छ जितेनजीले भन्नुहोस्, उहाँले चाहिँ मलाई खबर गरेर मैले गर्नुपर्ने काम, गभर्मेन्टको थ्रुबाट गर्नुपर्ने काम त्यसमा हामी चाहिँ गर्छौँ। र फेरि पनि तपाईँको चाहिँ जुन एउटा चाहिँ साहसिक र तपाईँले चाहिँ एउटा चाहिँ जुन मानवीय गुण चाहिँ जुन तपाईँले दर्शाउनु भएको छ, त्यसको चाहिँ हामी चाहिँ एकदम उच्च हामी चाहिँ प्रशंसा चाहिँ गर्छौँ है।